त खत्तमै भइसकेको छ हौ। मेरो स्कुटी र मेरो हालत दुईजनाकै दयनीय अवस्था। कहिलेकाहीँ हिँड्नु पनि पर्दो रहेछ जिन्दगीको गोरेटो। Hello, welcome back to my channel. सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म मेरो स्कुटी बिग्रेर हिँड्दै हिँड्दै जाँदैछु। आज मेरो स्कुटी बिग्रेर बनाउन दिएको छ र म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। साथीहरू हेर्नु न, कहिलेकाहीँ हिँड्नु पनि पर्दो रहेछ जिन्दगीको गोरेटोमा। आज चाहिँ म हिँड्दै जाँदैछु। अब यहाँनिर सिटी पक्रेर सिटीमा जान्छु। हेर्दै जानु होला। स्कुटी लिएर मेरो अरू पनि काम धेरै छ, हेर्दै जानु होला। Keep watching. म चाहिँ सिटीमा चढेर जाँदैछु स्कुटी बनाउनको। यो चाहिँ यतापट्टि होइन, यो चाहिँ हाम्रो आम्दा हस्पिटल आउन लागेको छ। यो देखिएको चाहिँ यो चाहिँ दमकको आम्दा हस्पिटल, खरखरे आम्दा हस्पिटल हो। यो चाहिँ हाम्रो घर छेउमै छ, हेर्नु होला। म चाहिँ स्कुटी लिनको लागि सिटीमा चढेर जाँदैछु, हेर्दै जानु होला। म चाहिँ यहाँ आइरहेछु, स्कुटी बनाउन सक्ने ठाउँ, स्कुटी बनाउने ठाउँमा आइरहेको छु। यहाँनिर बनिसकेको रहेनछ, यहाँ बनाउँदै हुनुहुन्छ। के भयो भयो, रोग लाग्यो, रोग, क्यान्सर। मेरो स्कुटीको हालत चाहिँ यस्तो भएको छ, हेर्नु होला। स्कुटीको चाहिँ यहाँ हेर्नु न, यो के बिग्रेछ, यसलाई एयर फिल्टर के के भन्छ, एयर फिल्टरै होला सायद। यो एयर फिल्टर बिग्रेछ। अनि अरू पनि के के समस्या आयो आयो। हुन त अब स्कुटी पनि बुढो भएको जस्तै छ, धेरै कति वर्ष भयो हो, साह्रै धेरै त होइन, त्यही पनि बेला बेला सर्भिस पनि गरिराखेकै हो। के भयो अब, मान्छे पनि बुढो हुँदै गएपछि रोग लाग्छ, स्कुटी पनि बुढो हुँदै गएपछि चाहिँ विभिन्न समस्याहरू आउने रहेछ। अब नयाँ लिऊँ भने पनि नयाँ लिन सक्ने अवस्था छैन अहिले, हेर्दै जानु होला। नयाँ लिन सक्ने अवस्था पनि छैन, पुरानोलाई मर्मत गर्यो, चलायो। पर्खिँदा पर्खिँदा बोरिङ भइसक्यो म चाहिँ। अझ अरू पनि थोडा काम छैन सक्नुपर्ने चोकतिर, छिटो होस् भनेको झन् साह्रो ढिलो, हिजै पठाएको। मेरो स्कुटीको हालत हेर्नु न के भएको छ, माया लाग्दो दयनीय अवस्था छ। यस्तो भएको छ कि यस्तो खत्तमै भइसकेको छ हौ। मेरो स्कुटी र मेरो हालत चाहिँ उस्तै भएको छ है। मेरो स्कुटी र मेरो हालत दुईजनाकै दयनीय अवस्था। बल्ल बल्ल सक्यो। आज त 3-4 घन्टा लाग्यो। अहिले चाहिँ म क्याम्पस मोडमा छु। मेरो स्कुटी चाहिँ हिरो बनिसक्यो है। अहिले म यहाँ मकै खाने ठाउँमा छु। आन्टीले मकै पोल्दै हुनुहुन्छ, मकै पोल्दै हुन्छ। अनि म चाहिँ यहाँ मकै खाँदै बसिरहेको छु। अब नानीलाई पनि लगिदिने, अनि मकै खाएर घर जाने। आज चाहिँ यस्तै भयो मेरो स्कुटी बनाउँदा बनाउँदा 4-5 घन्टा बस्दा बस्दा गर्नु पऱ्यो, दिनै गयो मेरो आज। मकै खाँदै बसिरहेछु है, म चाहिँ मकै खाँदै बसिरहेको छु। आन्टीको लागि चाहिँ, आन्टीकोदेखि चाहिँ मकै लिएर गइसकेँ। अब म घर जान्छु। म चाहिँ सामानहरू किन्नको लागि दोकान आइरहेको छु। घरमा लानुपर्ने हुन्छ दालहरू के केहरू, हेर्छु अनि हेरेर लान्छु सामानहरू किन्दै। म चाहिँ आजको चाहिँ तपाईँहरूलाई सम्पूर्ण देखाइसकेँ। फुल भिडियो हेरेर साथ सपोर्ट गर्नुभएकोमा thank you. आजलाई चाहिँ यति भन्दै म बिदा हुन्छु। Bye bye.